दर्शकवृन्द, तपाई सबैलाई स्वागत छ यस भिडियोमा। आज मैले यस भिडियोमा हजुरहरूलाई मानुषी लघुवित्तको आइपिओ कति जनाले भरे पर्ने सम्भावना, कम्पनीको अवस्था, दोस्रो बजारमा हुने पहिलो कारोबारको मूल्य र यसको नतिजा कहिले हुन्छ भन्ने कुरा हजुरहरूले बुझाउन यस भिडियो ल्याएको छु, हेर्नुहोस्। अब कुरा गरौँ कम्पनीको बारेमा। संस्थाको जारी पुँजी रु 10,93,75,000 को 36% हुन आउने रु 3,93,75,000 रकम बराबरको प्रति सेयर रु 100 अङ्कित दरकाले 3,93,750 किता साधारण सेयरमध्ये जारी पुँजीको 0.5% अर्थात् 5,469 किता कर्मचारीहरू अर्थात् सर्वसाधारणलाई छुट्याइएको सेयरमध्येको 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहने 3,68,593 किता साधारण सेयर सार्वजनिक गरेको थियो। यो कम्पनीको आइपिओको बारेमा हो। बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार आइतबारसम्म 20,87,419 जना आवेदकबाट करिब 2,64,36,270 बराबर मध्ये 2,64,36,270 किता सेयर खरिदका लागि आवेदन परेको छ। यसमा धेरै किता माग परेकाले धेरैको हात खाली हुने अवस्था देखिएको छ। मागभन्दा धेरै आवेदन परेको छ। अब कुरा गरौँ कतिजनाले आइपिओ हात पार्छन् त। कम्पनीले गोला प्रथाबाट आइपिओ पार्छ। करिब 36,800 प्लस जनाले 10 किताका दरले आइपिओ हात पार्छन् भने 20,50,000 आवेदकको हात खाली हुने अवस्था देखिएको छ। यो पीडादायक कुरा हो। अब कुरा गरौँ कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र दोस्रो बजारमा हुने पहिलो कारोबार। प्रति सेयर आम्दानीलाई हेर्नुपर्दा 2075-76मा 17 रुपियाँ 31 पैसा, 76-77मा 4 रुपियाँ 53 पैसा, 77-78मा 10 रुपियाँ 2 पैसा, 78-79मा 15 रुपियाँ 47 पैसा, 79-80लाई 26 रुपियाँ 84 पैसा। त्यसै गरी प्रति सेयर नेटवर्कलाई हेर्नुपर्दा 2075-76मा 138 रुपियाँ 37 पैसा, 76-77मा 132 रुपियाँ 69 पैसा, 77-78मा 130 रुपियाँ 94 पैसा, 78-79मा 146 रुपियाँ 41 पैसा। त्यसै गरी 2079-80मा हेर्नुपर्दा 173 रुपियाँ 25 पैसा। कम्पनीको सेयर दोस्रो बजारमा रु 398 रुपियाँ 7 पैसादेखि सुरुवात हुनेछ। अन्त्यमा मानुषीको रिजल्टको बारेमा कुरा गर्दा यो हप्ता दिनभित्र नतिजा निकाल्छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।